दर्शक।
बसन्त, तिम्रो त बिहे भइसक्यो रहेछ।
अनु, मलाई माफ गरिदेऊ, मबाट ठूलो गल्ती भयो।
तर मेरो अन्तिम निर्णय यही हो।
हो, अन्तिम निर्णय त मधुले गरिसकेकी छ। जुन उसको निर्णय भनेको मैले खोजेको केटासँग बिहे गर्नु हो। त्यसैले तिमी हाम्रो घर जान किन डराएको? खुरुक्क हिँड न।
तपाईँले यो पापीसँग के सल्लाह गर्दै हुनुहुन्छ? सायद यही पापीसँग मेरो बिहे गराउने सल्लाह गर्दै हुनुहुन्छ होला, होइन?
छोरी, खासमा तँलाई इन्द्र बाबुले धेरै माया गर्दो रहेछन्।
भयो, अब यसको बारेमा मसँग योभन्दा बढी एक शब्द नबोल्नुहोस्।
तैँले मधुसँग बिहे गर्ने आँट कसरी गरिस्? अबदेखि मधुलाई गलत नजर लगाएको देखे भने तेरो आँखा फुटाइदिन्छु, बुझिस्?
बसन्ते, मधुलाई आफ्नो बनाउन खोजेको हुँ, तर बनाइसकेको त छैन नि। यो कुरामा तैँले मलाई एक्कासी हात हाल्ने आँट कसरी गरिस्?
हात हाल्ने मात्र होइन, परी आयो भने तेरो हात खुट्टा भाँचेर तँलाई कुजो बनाउन। तिमीले गरेको माया मेरो मनमा नभएको भए तिमीले आफूले गरेको मायालाई मुटु बाहिर देखाएर देखाउन मिल्छ त? तिमी बसेको ठाउँमा मैले अरू कसैलाई राखिसकेको छु मधु, तर मैले तिमीलाई मेरो मुटुबाट अनि मनबाट कहिल्यै हटाउन सकेको छैन।
भन्नाले?
मेरी सौतेनी आमा र मेरा मामा भनाउँदा मिलेर मेरो जबरजस्ती बिहे गरिदिइसके मधु। आजसम्म इन्द्रे आएर तिमीलाई जे जे कुरा सुनाएको थियो त्यो सबै कुरा सत्य हो। उसले भनेका कुरा एउटा पनि झुट होइनन्। आजसम्म तिमीसित पटक पटक भेट हुँदाखेरि पनि मैले यो कुरा लुकाउँदै आएको थिएँ, तर किन लुकाएको थिएँ तिमीलाई थाहा छ? तिमीलाई गाह्रो होला, तिमीलाई चित्त दुख्ला, तिम्रो मन दुख्ला भनेर यो सबै कुराहरू लुकाउँदै आएँ। तर अहिले मैले भनेको कुरा सत्य हो मधु। म अर्कैको भइसकेको छु, तर मेरो जिन्दगीमा अरू कोही आइसके पनि मनमा तिमी बसेकी छौ। मैले जति कोसिस गरे पनि तिमीलाई मेरो मनबाट हटाउन सकिनँ।
झुट! आज तपाईँले मलाई आफ्नो घर लैजानुपर्छ भनेर यो सब झुट बोल्दै हुनुहुन्छ अनि यो सब बहाना गराउँदै हुनुहुन्छ। तर मलाई विश्वास छ तपाईँले कुनै हालतमा पनि अरूसँग बिहे गर्नु भएको छैन भनेर। ज्ञानु, बसन्तले अरू कसैसित बिहे गर्नु भएको छैन है?
मधु, बसन्तेले भनेको कुरा सही हो।
ज्ञानु, तिमीले मधुलाई किन ल्याएकी नि?
नल्याएर पनि के गरौँ त बुवा, आखिर उसको पनि यहाँ बाहेक जाने ठाउँ कहाँ छ र?
यसकै बसन्ते छ त, उसकै पछि लाएर पठाइदिए भइहाल्थ्यो नि। अर्काको पहिले मैले भन्दा बढी सुक्खा साथले राख्थ्यो होला।
भयो बुवा, अब मधुलाई गाली नगर्नुहोस्। बिचरा रुँदा रुँदा उसको बेहाल भएको छ अनि कमजोर भएकी छन् रुँदा रुँदै।
मैले भनेको नमान्दा यो सब भएको हो। आजसम्म मैले यसको खुसी खोजेर हिँड्दा हिँड्दा मेरो कपाल फुलिसक्यो, तर यसले आजसम्म बाबुको खुसी कहिले हेर्न सकिनँ। केवल हेरी त बसन्तेको खुसी। अब मैले यसलाई छोडिसकेँ, जेसुकै गरोस् यसले, अब यसको केही मतलब छैन मलाई।
यति भन्न सक्ने मेरो बुवाले अब त मेरो नजरमा सदाको लागि मरिसकिस् पनि भन्नु न।
व्रत नबोलाई गाला फुट्ने गरेर दिउँला नि।
आजसम्म मलाई एक थप्पड नलागी यहाँसम्म ल्याउनु भयो, अहिले आएर मेरो जिन्दगीले मलाई ठगेको बेलामा तपाईँले मलाई थप्पड हान्ने बुवा। हान्नुहोस् बुवा, थप्पड हान्नुहोस्, मलाई हान्नुहोस्, हान्नुहोस्, थप्पड हान्नुहोस्।
छोड मेरो हात।
छोड्दिन, छोड्दिन, छोड्दिन।
ए भगवान।
आज यो
दर्शकबिनहरू, अब रिता जिन्दगीदेखि थाकेर र बसन्तदेखि दिक्क वाक्क भएर सिधै मधुलाई भेट्नको लागि मधुको घर आएको देखिएको छ। रिता धेरै दिनसम्म सहेर बसेको थिए, तर आज उसले निकै ठुलो निर्णय लिएको छ। अब वार्की पार हुन्छ। अनुकै कारणले गर्दा बसन्त र रिताको सम्बन्ध चिसिएको छ। घरमा ठुलो झगडा भयो कि श्रीमतीलाई रोष छ कि प्रेमिका अनुलाई। ता अब सहेर बस्न नसक्ने अवस्थामा पुगेको छ रिता। अब के ऊ सिधै छलफल गर्ने भनेर अनुको घर आइपुगेको देखिन्छ। दर्शकबिनहरू, के अब अनुले पनि बसन्त र रिताको विवाहको कुरा थाहा पाउँछ त? अब अनु र बसन्तको मायाको सम्बन्ध टुट्ने त होइन? यी सम्पूर्ण कुराहरूको बारेमा त थाहा पाउन नै हुनुहुन्छ। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, अर्कोतर्फ इन्द्रले अनुको बुवालाई विभिन्न प्रलोभनमा फकाइरहेको देखिन्छ। इन्द्रले म अनुलाई सानैदेखि माया गरेको, यदि म अनुसँग विवाह गरेँ भने अबको 6 महिनाभित्रमा म अनुलाई रानी बनाएर राख्छु भनेर यतिसम्म फकाएको देखिन्छ। दर्शकबिनहरू, के अनुको बुवाले इन्द्रसँग अनुको विवाह गरिदिने त होइन? तर अनुले यी सबै कुरा बसन्तले सुनाउँदै गर्दा बसन्त आएर इन्द्रलाई कुटेको देखिन्छ। के अब दर्शकबिनहरू, इन्द्रले कुनै नयाँ उपाय बनाएर अनु र बसन्तसँग बदला लिने त होइन? कृपया कमेन्ट बक्समा तपाईँको विचार राखिदिनु होला। दर्शकबिनहरू, गत एपिसोडमा हामीले हेऱ्यौँ कि बसन्त र शिशिर उसले आमालाई भेट्नको लागि घर गइरहेको देखिन्छ। त्यतिकैमा अनुले फोन गर्छ र अनुले चाहिँ तपाईँले किन यति धेरै दिनसम्म मेरो फोन नउठाउनु भन्दै गर्दा बसन्तले मेरो मोबाइल नै स्विच अफ थियो भनेर बताएको देखिन्छ। दर्शकबिनहरू, अर्कोतर्फ अनुको बुवा र इन्द्रे बाटोमा कुरा गरिरहेको हुन्छ। इन्द्रेले अनुको बुवालाई फकाइरहेको हुन्छ र इन्द्रे अनुको बुवाले ल ठिकै छ त, जाउँ न त मेरो घर, एकचोटि अनुसँग पनि कुरा गरिहालौँ न, किनकि यति दिनसम्म तिमीले माया गरिरहेको थियौ, तिमीले माया गरेको माया पाउँदै गर्दा खुसी हुनुपर्ने, तिमी किन डराइरहेको छौ, जाउँ न भन्दै गर्दा इन्द्रले होइन बुवा, म तपाईँको घर गएँ भने कतै अनुले मसँग झन् रिसाउने त होइन, कतै अनुले र हाम्रो सम्बन्ध टाढिने त होइन भनेर जवाब दिएको देखिन्छ। त्यतिकैमा कुराकानी गर्दै गर्दा अनु त्यहाँ आइपुगेको देखिन्छ र अनुले चाहिँ बुवा सायद तपाईँले मेरो बिहेको कुराकानी गर्न लागेको केटा उनै हो होला होइन त, मैले बुवा मेरो विवाह गरिदिनु भनेका थिएँ, तर मलाई पिचरामा एउटा नर्कमा धकेल्नु भनेको थिएन त भनेर भन्दै गर्दा बुवाले चाहिँ होइन अनु, इन्द्रले त तिमीलाई धेरै माया गर्छ अनु, तिमीले यदि इन्द्रसँग बिहे गर्यो भने तिम्रो जिन्दगी निकै सुखमय बन्छ, त्यसैले तिमी इन्द्रसँग बिहे गर न त भनेर भन्दै गर्दा अनु रिसाउँछ र अन्त्यमा होइन बुवा, म बिहे गर्छु त केवल बसन्तसँग मात्रै, नत्र म कसैसँग बिहे गर्दिनँ भनेर भन्दै गर्दा इन्द्र रिसाउँछ र इन्द्रले अनुलाई यदि तिमी मसँग बिहे नै नगर्ने भए नगर, तर यसरी होचियार चाहिँ कदापि नभन्नु भनेर यी कुरा भनेर इन्द्र त्यहाँबाट गएको देखिन्छ र बुवा पनि आफ्नो बाटो लाग्छ र त्यहाँ एक्लै रोइरहेको देखिन्छ र उसले बसन्तलाई फोन गर्छ र बसन्तलाई फोन गरेर अनुले हेर न बसन्ते, मेरो बुवा त मेरो बिहे गर्न लागिसक्यो, मेरो बुवाले त अब इन्द्रसँग मेरो बिहे गर्ने निर्णय गरिसक्यो, त्यसैले म तिमीसँगै बस्छु, म तिम्रै घर जान्छु, म कदापि पनि इन्द्रसँग बिहे गर्दिनँ भनेर भन्दै गर्दा ठिकै छ, त्यसको लागि म विचार गरौँला, म त्यसको लागि इन्द्रलाई भेट्छु भनेर उत्तर दिएको देखिन्छ। दर्शक बहिनीहरू, उता बसन्तको आमा, बहिनी र बुवा तिनैजना सरसल्लाह गरिरहेका हुन्छन् कि अब हामी घर छोडेर बसन्तकैमा गएर बस्ने हो कि हामी यहीँ बस्ने भनेर तिनैजना घर सल्लाह गर्दै गर्दाखेरि अन्त्यमा बहिनीलाई मात्र बसन्तको घर जानको लागि आमा र बुवाले आग्रह गरेको छ र बहिनी पनि बसन्तको घर जानको लागि उसले सरसामान प्याक गरिरहेका छन्। अर्कोतर्फ बसन्ते इन्द्रलाई खोज्दै खोज्दै उसले एउटा बाटोमा भेटिन्छ र त्यहाँ अचानक बसन्तले इन्द्रलाई हमला गर्छ र इन्द्रलाई धकेलेर उता पुर्याइदिन्छ र इन्द्रलाई बसन्तले र इन्द्रले मलाई तिमीले किन हात हालेको बसन्त भन्दै गर्दा बसन्तले यदि तिमीले अनुको बारेमा म बिहे गर्छु भनेर सोच्यो भने त्यो कदापि हुन सकिँदैन। म अनुलाई धेरै माया गर्छु। यदि तिम्रो यही कारणले गर्दा हात खुट्टा पनि भाँच्ने हो भने म तिम्रो हात खुट्टा पनि भाँच्नको लागि तयार हुन्छु। यदि तिमीले अनुलाई अब म पाउँछु, अब म बिहे गर्छु भनेर सोच्यो भने यो कदापि हुन दिँदिनँ। त्यसैले अबदेखि तिमी अनुदेखि परै बस। यदि मैले नबसेको थाहा पाएँ भने तिम्रो म हात खुट्टा भाँचिदिन्छु भनेर भनेका छन्। र इन्द्रले पनि तपाईँको घरमा श्रीमती हुँदै गर्दाखेरि तपाईँले किन अरू पर स्त्रीलाई माया गर्नुभएको? तपाईँको त्यत्रो बहुलक्षण भएको श्रीमती छ, उसलाई माया गरेर छोडेर यो अनुको पछाडि किन लागेको? यदि यो कुरा अनुले थाहा पायो भने पक्कै पनि तिमीलाई घृणा गर्नेछ र एक दिन अवश्य पनि मलाई माया गर्नेछ। यो कुरा सम्झिराख बसन्ते भनेर त्यहाँदेखि इन्द्र गएको देखिन्छ। त्यसपछि बसन्ते कुद्दै कुद्दै मधु भएको ठाउँमा आइपुग्छ र बसन्तले चाहिँ किन मधु यहाँ बोलाएको भनेर भन्दै गर्दाखेरि मधुले चाहिँ हेर न बसन्त, मेरो विवाह त इन्द्रसँग गर्न लगाइदिइसक्यो मेरो बुवाले, म धेरै अब असुरक्षित छु घरमा, किनकि अब इन्द्रले मेरो बुवालाई फकाएर जसरी भए पनि मेरो बुवा इन्द्रसँग नै गरिदिनु भयो। हेर बसन्त, यदि म इन्द्रसँग बिहे गर्नु पर्यो भने सायद म यो धरतीमा बस्दिनँ, म अहिले नै मरिदिन्छु। यदि तपाईँ मलाई बाँचेको हेर्न चाहनुहुन्छ भने कृपया मलाई तपाईँको घर लानुहोस्, म तपाईँको घरमा बस्छु, म आफ्नो घर जाँदिनँ, किनकि म आफ्नो घरभन्दा पनि यहाँ धेरै सुरक्षित छु भनेर बसन्तलाई बताउँदै गर्दा बसन्तले हेर न अनु, म आफै निकै समस्यामा छु, म एउटा बेहाल अवस्थामा छु, त्यसले गर्दाखेरि म अहिले कदापि लान सक्दिनँ, बरु पर्ख, के दिन पर्ख, म तिमीलाई अवश्य पनि मेरो घर लान्छु भनेर यसरी बसन्तले अनुलाई जवाब दिएको देखिन्छ। र बसन्तले चाहिँ यदि अनु तिमीलाई कुनै पनि समस्या आइपऱ्यो भने म जतिखेर पनि जति बेला पनि तिमीलाई हेर्न, तिमीलाई यो गर्न आइपुग्छु अनु, यो मेरो प्रतिज्ञा हो भनेर यसरी अनुलाई फकाएको देखिन्छ। र यसरी बसन्तले अनुलाई सम्झाउन नसकेपछि उसले ज्ञानुलाई फोन गर्छ र ज्ञानुलाई हामी भएको ठाउँमा जसरी भए पनि आइपुग्नु भनेर बताएको देखिन्छ। तर उता ज्ञानुलाई उसको बुवाले कहाँ गएको भनेर सोध्दै गर्दा म अनुलाई भेट्न आउँछु भनेर भन्दै गर्दा उसको बुवाले चाहिँ अनुलाई भेट्न सेट्न जानु पर्दैन, अनु जे गर्छ उसको मनले गर्छ, तिमीले खुरुक्क यहीँ बस्नु, तिमी यदि गयो भने राम्रो हुने छैन भनेर बुवाले यी कुराहरू भनेर गएको देखिन्छ। तर अनु बुवाको कुरा नमानिकन हतार हतार दौडिँदै अनु र बसन्त भएको ठाउँमा गएको देखिन्छ। दर्शकबिनहरू, अर्कोतर्फ इन्द्रे बसन्तसँग बदला लिनका लागि आज बसन्तकै घरमा पुगेको देखिन्छ र उसले बसन्तको श्रीमती रितालाई अनुको बारेमा सबै कुरा बताइदिने भनेर ऊ योजना बनाआएको छ। तर त्यहाँ घरमा कोही नभएपछि एकछिन इन्द्रे कुरिरहेको देखिन्छ। त्यसपछि केही समयपछि त्यहाँ रिता भाउजू आइपुगेको देखिन्छ र रिता भाउजूलाई इन्द्रले सबै कुरा अहिले बसन्त अनुसँग भएको कुरा र अनुलाई धेरै माया गरेको कुरा उसले बताउँछ। तर रिता भाउजूले इन्द्रको कुरामाथि विश्वास गर्दैन, बरु इन्द्रलाई नै दुई चारवटा शब्द भनेर इन्द्रलाई खुरुक्क नै यहाँबाट जानुहोस्, यहाँ नबस्नुहोस्, तपाईँले यस्तो कुरा लिएर आउनुभयो भने मेरो मन खिन्न हुन्छ, त्यसैले गर्दा अबदेखि यस्तो कुरा लिएर मेरो घर नआउनुहोस् भनेर इन्द्रलाई हप्काएर पठाएको देखिन्छ। त्यसपछि रिता भाउजूले चाहिँ बसन्तलाई फोन गरेको देखिन्छ र रिताले चाहिँ तपाईँ अहिले कहाँ हुनुहुन्छ नढाँटिकन भनेर भन्नुहोस् त भनेर भन्दै गर्दाखेरि म अहिले निकै टाढा छु, म अहिले बाहिर छु, म अहिले बिजी छु, फोन राख्नुहोस् भनेर बसन्तले उत्तर दिँदै गर्दाखेरि रिताले तपाईँ कोसँग हुनुहुन्छ, किन बिजी हुनुहुन्छ, यो सबै कुरा मलाई थाहा छ, तपाईँ त्यही अनुसँग भएर यो बिजी भएको होला होइन भनेर भन्दै गर्दा बसन्तले होइन म अहिले धेरै अप्ठ्यारोमा छु, अहिले बिजीमा छु, पछि फोन गर्नु भनेर उसले फोन काटेको देखिन्छ। यता अनुले बारम्बार बसन्ते मलाई तिम्रो घर लानुहोस् भनेर भन्दै गर्दा बसन्तले आफ्नो वास्तविकता कुरा भनेको देखिन्छ। बसन्तले मैले बिहे गरिसकेको, मेरो सौतनी आमा र मामाले मेरो बिहा पहिला नै गरिदिइसकेको छ, जुन कुरा तिमीलाई इन्द्रले भनिरहेको थियो त्यो सबै कुरा सत्य हो, ज्ञानु पनिलाई थाहा छ, ज्ञानुलाई पनि थाहा छ कि म बिहे गरिसकेको। अनु म तिम्रो चित्त दुखाउन चाहन्न, तिमीलाई म गुमाउन चाहन्न, त्यसले गर्दाखेरि मैले बिहे गरेको कुरा भनेकै थिइनँ। ज्ञानु अब अनुलाई सम्हाल्नु, म जान्छु भनेर भन्दै गर्दाखेरि अनुले होइन, त्यस्तो होइन, यो सब झुटो हो, तिमीले कुनै बहाना बनाइरहेको छौ, ज्ञानुलाई पनि थाहा होला कि यो झुटो हो भन्दै गर्दा ज्ञानुले पनि होइन अनु, यो सबै साँचो हो, बसन्तले बिहे गरिसकेको छ, उसको घरमा श्रीमती छ, अब तिमीले बसन्तलाई छोडिदिनुपर्छ, अब बसन्त र उहाँको श्रीमतीको घर परिवार बिगार्नु हुँदैन भनेर ज्ञानुले अनुलाई सम्झाएको देखिन्छ। बसन्त ज्ञानु र अनुलाई छोडेर घर आएको देखिन्छ र अनु पनि म पनि जान्छु, म पनि जान्छु भनेर जिद्दी गर्दै गर्दाखेरि ज्ञानुले अनुलाई एक झाप्पर हानेपछि ज्ञानु मलाई छोडिदेऊ, म मर्छु, मलाई छोडिदेऊ, तिमी घर गइहाल, म यहीँ बस्छु भनेर जिद्दी गरेपछि ज्ञानुले जबरजस्ती अनुलाई लिएर घरतिर लगेको देखिन्छ। घर ल्याइसकेपछि अनुको बुवाले चाहिँ अनुलाई तिमीले किन लिएर आएको ज्ञानु, उसलाई उतै छोडिदिनु पर्थ्यो नि त बसन्तसँगै भनेर भन्दै गर्दाखेरि बुवा आज मलाई जिन्दगीले ठगिरहेको बेला, आज म यतिका दुःख दिइरहेको बेला तपाईँले पनि मलाई किन यति धेरै सहारै हेप्नुभएको, किन मलाई यति धेरै गाली गर्नुभएको भन्दै गर्दाखेरि अब त बुवा तपाईँले मलाई मर्न पनि जा भनेर भन्नको लागि होइन र भन्दै गर्दा बुवा रिसले आएर अनुलाई एक झापट हानेको देखिन्छ र बुवा त्यहाँबाट गएको देखिन्छ। त्यतिकैमा अनु रुँदै रुँदै ज्ञानुले अनुलाई लिएर घरभित्र जान्छ र त्यत्तिकैमा पछाडिबाट रिता त्यहाँ आइपुगेको देखिन्छ। सो भाग त्यही अन्त गराएको छ। दर्शकबिन, के अनु अब बसन्त बिना बाँच्न सक्छ त? अनुले हरेक समय हरेक पल बसन्तलाई साथ दिइरहेको बेला बसन्तले आज उसलाई धोका दिएको छ। बसन्तले सबै वास्तविक